साथीहरु नमस्ते, तपाईलाई स्वागत छ। नयाँ भिडियोको साथमा म उपस्थित भएको छु। साथीहरु, आजको एउटा सुन्दर सानो चिटिक्क परेको घरलाई लिएर आएको छु। साथीहरु, यो भिडियो मात्र 5 मिनटको छ, कृपया 5 मिनट धैर्य गरेर भिडियो हेरिदिनु होला। मैले भिडियोलाई एकदम स्पिड गरेको छु र तपाईलाई मोटामोटी बुझ्नको लागि म सम्पूर्ण घरको बारेमा जानकारी दिनेछु यो भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले साइड साइडको देखिरहनु भएको त्यो पर्खाललाई देख्नुहोस्। तपाईहरुले चाहिँ घरलाई सेफ्टीको लागि चाहिँ पर्खाल हाइट गरिएको ठुलो उच्च चाहिँ पर्खाल बनाएर त्यहाँ माथि पनि ग्रिल राखिएको छ। र भन्नुपर्दाखेरिमा यो घर चाहिँ टोखा नगरपालिका वडा नम्बर 3 सरस्वती टोलमा रहेको छ। यो चाहिँ यता नयाँ बसपारबाट उत्तर लागेर चाहिँ आउँदाखेरिमा चाहिँ यो भत्केको पुल भन्ने ठाउँ नजिकै रहेको, भत्केको पुलबाट 400-500 मिटर मात्रै पूर्वपट्टि रहेको यो घर रहेको छ। र यो घर 4 आना क्षेत्रफलमा बनेको यो घर 4 कोठाको रहेको छ साथीहरू। यो जम्मा 75 लाखमा चाहिँ यो घर छोडिरहनु भएको छ। घर धनीको आफ्नै समस्या छ साथीहरू, त्यही भएर कृपया तपाईहरुले यति सस्तो मूल्यमा पाइएको यो घरलाई तपाईँ किन्न चाहनुहुन्छ भने यथाशीघ्र सम्पर्क गर्नुहोला। यो घर बिक्रीमा रहेको छ साथीहरू र यो भूकम्प पछाडि बनाएको घर हो। ढल पानी बत्ती सबै इन्टरनेटदेखि लिएर सम्पूर्ण सुविधा सम्पन्न यो घर बिक्रीमा रहेको छ। निर्माण सम्पन्न पेपर समेत रहेको छ साथीहरू। फुल फिनिसिङ घर छ। म भित्रको दृश्य पनि तपाईहरुलाई देखाउनेछु। बाहिरपट्टि यो तपाईहरुले देख्न सक्नुहुन्छ कस्तो राम्रो तरिकाले चाहिँ बनाइएको छ साथीहरू। यो सस्तो यो 4 आना क्षेत्रफलमा बनेको यो 4 कोठे घर र यो घरको कोठाको साइज साथीहरू 16 11, 11 13, 12 11 र 12 बाई 12 को छ। यानि कि सबै कोठाहरू ठुल्ठुलो छ साथीहरू। र झ्यालको तपाईले देखिरहनु भएको छ कस्तो लाइटको लागि कुनै समस्या छैन साथीहरू। तलपट्टि पनि साइडमा चाहिँ वालमा चाहिँ डबल पुटिङ गरिएको छ साथीहरू, वाल पुटिङ गरिएको छ। र यो तपाईले बाथरुम देखिरहनु भएको छ। सबै फुल फिनिसिङ घर छ साथीहरू। यति सस्तो मूल्यमा पाइएको छ यो। यो चाहिँ यदि तपाईहरु नयाँ बसपारबाट आउनुभएको छ भने उत्तर लागेर भत्केको पुल नेर आइपुगिसके पछाडि त्यहाँबाट चाहिँ लगभग 300 देखि 400 मिटर पूर्वपट्टि रहेको यो घर हो। र यो घरको सम्पूर्ण जानकारी म दिनेछु। तपाईहरुले दृश्यमा देखिरहनु भएको छ, अति नै सुन्दर घर छ साथीहरू। यो कोठाको साइज मैले भनिहालेँ, यो कोठाको साइज 11 बाई 13, 12 बाई 12, 16 बाई 11 र 12 इन्टु 11 भनेको ठुल्ठुलो साइजका कोठाहरू रहेका छन् साथीहरू। र किचनमा पनि तपाईले अहिले एकैछिनमा देख्न सक्नुहुन्छ, एकदम राम्रो तरिकाले चाहिँ बनाइएको छ। र यो अर्को कोठा रहेको छ, देखिरहनु भएको छ तपाईहरूले। बाहिरको दृश्य मैले तपाईहरूलाई देखाएँ, हेर्नुहोस् त साथीहरू। बाहिर कस्तो राम्रो तरिकाले चाहिँ तपाईँको भ्यू देख्न सकिन्छ। अलिकति हाइटमा पनि रहेको घर यो बिक्रीमा रहेको छ साथीहरू। यदि तपाईहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया यो घरलाई खरिद गर्न सक्नुहुन्छ। यो कम बजेटमा आएको घर हो साथीहरू। यो एरियामा चाहिँ यो बजेटमा तपाईँको जग्गा मात्रै आउँदछ साथीहरू, तपाईँलाई घरसहित आएको छ, त्यो पनि यति फुल फिनिसिङ। तपाईहरु देख्न सक्नुहुन्छ साथीहरू किचनको स्थिति कस्तो छ भनेर। मैले तपाईहरुलाई भनिरहनु पर्ने आवश्यकता छैन, दृश्यमा सम्पूर्ण कुराहरू छर्लङ्ग देखिरहेको छ। त्यही भएर तपाईलाई यो घर मन पर्यो भनेदेखि खरिद गर्न सक्नुहुन्छ साथीहरू। यो घरको अगाडिपट्टिको अब म तपाईलाई गेट देखाउने छु। गेट अलिकति सानो छ साथीहरू, 5 फिटको गेट छ र यो 6 फिटको मात्रै चाहिँ घर अगाडि चाहिँ यस्तो छ साथीहरू, तर गाडी आउन सक्दैन। यदि तपाईहरू यस्तै भए पनि हुन्छ भन्ने चाहनुहुन्छ भनेदेखि यो घरलाई खरिद गर्न सक्नुहुन्छ र यो घरको मालिक बन्न सक्नुहुन्छ साथीहरू। शान्त स्थानमा बसेर चाहिँ तपाईले रमणीय स्थानमा बस्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? आशा छ तपाईलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भनेदेखि कृपया नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई एक लाइक गरिदिनु होला। म भोलि फेरि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। आजको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।